सरकारले फागुन 21 गतेका लागि तय भएको निर्वाचन केही महिनासम्म सार्ने आन्तरिक तयारी थालेको छ। उच्च स्रोतका अनुसार निर्वाचन बैशाख वा जेठसम्म सार्ने विकल्पमा छलफल भइरहेको छ। यसको मुख्य कारण सुरक्षा चुनौती, समयको अभाव र राजनीतिक असन्तुष्टि रहेको बताइएको छ। सरकारले देशभरका एक तिहाई मतदान केन्द्रलाई अति संवेदनशील सूचीमा राखेको छ। 3000 भन्दा बढी मतदान केन्द्रमा एकैपटक मतदान गराउँदा सुरक्षाकर्मीको कमी हुने र चुनौती बढ्ने विश्लेषण छ। यसैबीच जेनजी विद्रोहको घटनामा छानबिन भइरहेको र पूर्व प्रधानमन्त्री केपी ओलीले बयान दिन अस्वीकार गर्दा प्रतिरोध र झडपको सम्भावना उच्च रहेको स्रोतले जनाएको छ। यसले निर्वाचनको माहौलमा नकारात्मक असर पर्ने अनुमान छ। यद्यपि राजनीतिक दलहरू आन्तरिक रूपमा निर्वाचन तयारीमा व्यस्त छन्। नेपाली काङ्ग्रेसले उम्मेद्वार सिफारिस प्राय पूरा गरेको छ भने एमाले र प्रचण्ड नेतृत्वको पार्टीले पनि चुनावी सभा सञ्चालन गरिरहेका छन्। निर्वाचनको मिति सरेमा दलहरूको तयारीमा असर पर्ने अनुमान गरिएको छ। निर्वाचन मिति सार्ने तयारीका मुख्य कारणहरू के के हुन्? आफ्नो विचार कमेन्ट गर्नुहोस्।